पहिला दिएको दुःखको बदला लिनका लागि।
साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। कृपया यस च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा टच गर्न नभुल्नुहोला ताकि यस्तै भिडियो हेर्नका लागि। आज हामी भुन्टी सिरियलको बारेमा छलफल गर्नेछौँ। भुन्टी भाग 264 मा भूपेन्द्रको भाइ भीमले भुन्टीलाई मार्न लाग्दा भूपेन्द्रले बचाए। अब आउने नयाँ भाग 265 मा के हुन्छ त छलफल गरौँ। आखिरी अब कहिलेसम्म भुन्टीले यस्तो अन्याय र अत्याचार सहनुपर्छ होला? अब भुन्टी सधैँ नै सबैका लागि खेलौना जस्तो बन्नुपर्ने हो त? तपाईहरुलाई के लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। भुन्टीलाई आजभोलि आफ्नै परिवारका सदस्यले हेप्न थालेका छन्। भुन्टीलाई भूमिकाले पनि मेरो इज्जतलाई गाउँभरि बेइज्जत गराइस्, मलाई मर्न न बाँच्न बनाउने त भुन्टी नै हो भनेर भनिन्। भाउजूलाई नन्दले यस्तो गलत काम गर्न मिल्छ र कमेन्ट गर्नु भने नभुल्नुहोला। अनि यता देवर भाइ अर्थात् भीमले पनि भुन्टीलाई तथा नामले गाली गरिरहेका छन्। यस्तो बुढो उमेरमा पनि पढेर खुबै ठुलो मान्छे बन्न खोजेको मेरो जेठो दाइ भाउजू धेरै रिसाउनु भएको छ तपाईँको कारणले गर्दा भनेर भने। मेरो बहिनीलाई गाउँमा बेइज्जत गराउने पनि यही भुन्टी नै हो भनेर भीमले भने। तर यो सब गाली भुन्टीले भने सधैँ सहँदै आएकी छिन्। गाउँलेहरूले गाउँमा तथा नामका कुरा गरेपछि त्यो भूमिकालाई यस्तै गरेको त्यही भुन्टीले नै हो भनेर गाउँलेहरूले भन्दै गर्दा भीम भने एकदमै रिसाए। अनि रिसाएर भुन्टी र भूपेन्द्र भएको ठाउँमा गए। त्यो भुन्टीले मेरो बहिनीमाथि यस्तो नराम्रो व्यवहार गर्ने एउटा आफ्नो गाउँको केटालाई मिलाएर भूमिकाको इज्जतलाई बेइज्जत गराइदिए भनेर यही भुन्टीले नै अराएको रे भन्दा भुन्टी र भीमलाई कति रिस उठ्यो। अब भीम भूमिकाले सत्य नबुझी आफ्नो भाउजूलाई यस्तो व्यवहार गरेका छन्। भूपेन्द्रका दुश्मनले यस्तो झुटो आरोप भूमिका र भीमलाई लगाएका थिए। अनि त्यसैले गर्दा भीम र भूमिका यतिखेर भने भुन्टीलाई आरोप लगाएका छन्। अब आउने आगामी भागमा हामीले हेर्न पाउनेछौँ। अब भुन्टीले भूमिका र भीमलाई कुनै पनि हालतमा छोड्ने छैन। अब भुन्टी भने शान्त बस्न सक्दिनन्, किनकि भुन्टीले धेरै गाली सहँदै आएकी छिन्। अब भुन्टीले पनि भीम र भूमिकालाई सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ यो भिडियोको तल रहेको खाली कमेन्ट बक्समा गएर लेखिदिनु होला। अनि यो भिडियो तपाईहरुले कहाँदेखि हेर्नुभयो कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि यो भिडियो मन परेमा एक सेयर, एक कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला।